सानो बाछी समाउ है, समाउ, सानो बाछी चाहिँ निस्किँदैछ, निस्किँदैछ, निस्किसक्यो। ला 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 ला, सानो बाछी, सानो बाछी, बाछी बाछी बाछी।
यहाँ ठुङ्गेर जाम गइहाल्छ।
हाम्रो चाहिँ धान निकाल्नु पाइला जस्तो छैन आज रातभरिमा।
माथिको।
उतापट्टिबाट चाहिँ यता गाई तार्ने कोसिस हुँदैछ। गाईबस्तु अब कहाँसम्म यो लाने हो होइन। खोला एकदमै ठुलो छ, तपाईँहरूले देखिसक्नुभयो। यस्तो छ अवस्था, ल हेर्नुहोस् है त तपाईँहरू। गाईबस्तु आइसकेको छ, एकदम खोला ठुलो छ, यहाँको एकदमै उर्लेर आएको छ यो भेल, असारे भेलसँगै गाईबस्तुलाई पारिपट्टिबाट लिएर चाहिँ यहाँ तार्ने काम सुरु भइसकेको छ। यो चाहिँ यागुवा खोला, अरुण नदी र यागुवाको दोभानमा गाईबस्तु चराएर अब घरतिर निकाल्ने तर्खरमा साथीहरू। त्यसो हुँदाखेरि यता जाल हान्दैछन् साथीहरू, जालारी दाईहरू। तल देखेको त्यो अरुण नदी, अरुण नदीमाथि पाठ बसेको छ। अहिले दिउँसो करिब 3 बज्न लागेको छ। यो 3 बजेको समयमा अब यस्तो छ अवस्था मौसम, अहिलेको वातावरण यस्तो छ। साथीहरू जाल खेलिरहेको छ होइन, यो भेलमा माछा मार्ने काम हुँदैछ। यस्तो भइसके पछाडि अब तपाईँहरूलाई म भिडियो यसरी देखाउँदैछु, हेर्नु है त ल, गाई कसरी तर्छ यो भेलमा। कहाँ पुगेर आएको? लु हौ, यहाँ खोला हेर्दा हेर्दा यहाँ चढिसक्यो है, यति चढिसक्यो हेर्दा हेर्दा यहाँ यता जान्छ। खोला बढेको बढेको छ। कुन दिन गएर आएको अरे? कहिले गएको? आजै? हाम्रो राम भाइ भेटियो है यहाँ आज फेरि बाटोमा ठ्याक्कै खोला तरेर आउँदै गरेको। खोला त साँच्चै हो, हेर्दा हेर्दै बढ हो। ओए यताबाट पो, यहाँ त यहाँबाट अप्ठ्यारो ठाउँबाट पो तर्नु खोजेछ त्यहाँ खोला त।
अघि नै गाई खटाउनु पर्ने थियो।
ओह ओह, यस्तो अवस्था छ। खोला हेर्दा हेर्दै यता चढिसक्यो, यतापट्टि चढिसकेको छ। एकदम खोला बढ्ने क्रममै छ। अब यो खोलाले कति क्षति गर्छ भन्ने कुरो अब यो भरे बेलुका अथवा भोलि बिहानसम्ममा यो देखिहालिनेछ। तपाईँहरूलाई म देखाउँछु है गाई तारेको, हेर्नु अन्तिमसम्म कसरी तर्छ गाई, मान्छे गाई कसरी तर्छ, मान्छे कसरी तर्छ है त। ल सानो बाछी समाउ है, समाउ, सानो बाछी चाहिँ। ल गाई यसरी आइसकेको छ। ल यो ठुलो त निस्क्यो, सानो बाछीलाई पो लाने भयो। ल यो त यहाँ निस्क्यो, ल निस्किँदैछ, निस्किँदैछ, निस्किसक्यो। ल ला ला ला, सानो बाछी, सानो बाछी, बाछी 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 आइज, निस्क्यो सानो बाछी पनि। ल सानो बाछी पनि निस्केको अवस्था छ साथीहरू। पुरा मान्छेलाई यहाँ एकदम गाह्रो छ तर गाईबस्तु त, तर अब मान्छेहरू है ए त तलसम्म यहाँबाट बगाएर लग्यो भने चाहिँ तल अरू नमिसाउँछ अनि निस्किन गाह्रो छ है। हतापत्ता निस्किन सक्ने अवस्था छैन है। यहाँ भइसके पछाडि चाहिँ यहाँबाट तल पठाइसके पछाडि चाहिँ ल करिब करिब गाईबस्तु पनि तरिसक्यो। यो असारे भेल चाहिँ यस्तो छ है, अवस्था यस्तो छ। यो भेल लड्दैछ त्यहीँ, डर लाग्यो तँलाई? त्यो केटो एउटा डराएर गयो तलतिर, यहाँबाट तर्न सकेन।
यहाँ घममै ढोकिन्छ घोडादेखि त ठोकिन सक्छ।
ल यो पनि तर बल्ल बल्ल।
यस्तो छ अवस्था आजको। अब हामी यता जान्छौँ। के बगाएर ल्यायो त्यहाँ? ए ठुटा रहेछ,
भएन।
ठुटा बगाएर ल्याउनु छ। खोला हेर्दा हेर्दा चढिसक्यो ल, यहाँ पुग्यो। यो चढेर पानी, यो पानी भर्खर भर्खर यहाँ आइपुग्यो, बढ्दैछ खोला। यतापट्टि जाल हान्दैछ साथीहरू, जाल दाईहरू। माछै छैन नि।
हानी ठाउँ हुनु परेन।
कहिले आएको तिमी?
म अस्ति आएको मामा, अहिले सोमबार।
कस्तो भयो यसो छेउछाउ भेटघाट पुगिन्छ?
उता भेटघाट पुगिँदैन होला, भिडिसकेको हुन्छ म त।
ए गाह्रो छ यार, पुग्नुपर्छ। एउटा यो केटो चाहिँ तर्न नसकेर तल पुगेर तलबाट आउँदैछ।
अरुण तर्ने मान्छेलाई त्यसो नभन्नु न।
अरुण तर्ने होइन, अब यो यागुवा तर्न नसकेर तल छारा खोजेर आएको यो। अब ल यो परको चाहिँ हाम्रो चोक है, यो खाजासाजा खाने ठाउँ चोक। भेल ठुलो आइरहेछ मासतिरतिर, अरुणतिरबाट चाहिँ बढिरहेको हुनाले एकदम यो क्षेत्रमा बस्न एकदमै जोखिम छ आजको राति। अब यहाँ तल्लो क्षेत्रतिरको साथीहरूलाई वार्निङ आइसकेको छ, अलिकति सनाखो भएर बस्नु भन्ने। बोले दुईजना साथीहरू सल्लाह गर्दैछ माछा ठुलो झिक्ने भन्ने। जालारी टिमहरू यो चाहिँ माछा दाउ पर्छ कि भन्ने हो। माछा मरेछ भने आज लगेर चाहिँ माछाको चाहिँ एकदम रोस्ट बनाएर खाने हाम्रो सल्लाह भइसकेको छ। टोलीहरू यत्रो भेलमा दिइरहेछ। यता भत्काइसकेको ठाउँ एकदमै यता खेत काटेर पनि यत्रोवटा ल्याइसकेको छ।
चौर नागो पक्का अहिले त
चौर नागो होला हौ,
यहाँको बढ्यो नि त अब।
याङ्गो बडो अरुण त त्यस्तै त्यस्तै हो, त्यत्तिकै छ।
ठिकै छ।
ल यसले त यहीँदेखि छेडेर जान्छ हौ है, ठुलो आयो भने यहीँदेखि उता मकैबारी फेल्छ, उतै माथिदेखि छेड्छ नि हौ।
गोपार छ नि त सब।
यसपालि धेरै क्षति हुने सम्भावना छ, किनभने पानी निरन्तर रूपमा आइरहेको छ।
अरुण थरको पनि बाँध फुट्न आँटेको छ र त।
अरे अरुण थर्डको बाँध फुट्न आँटेको छ भन्ने पनि आएको छ। त्यसो हुँदाखेरि यो क्षेत्र, यो एरियामा एकदम जोखिम छ। अब
मलाई लाग्छ पार्टी पनि यसपालि थोप्ला जस्तो बुझ्दैछ।
उडाउँछ नि, हिजो अस्ति त भेट्टाइसकेको थियो। अनि
अनि अब अरुण थरको आउनु बित्तिकै अनि यहाँको ठुङ्गेर जाम भइहाल्छ
हाम्रो चाहिँ धान निकाल्नु पाइला जस्तो छैन आज रातभरिमा।
माथिको।
अनि निकालेको छैन नि त, भोलि खेताला छ। आज रातभरिमा अब के हुन्छ टुङ्गो छैन।
के हुन्छ भन्नाले के पानी
पानी अनि त्यही तरिकाले बढेर आइदियो भने अनि माथि फुट्न आँटेको छ भनेपछि अनि यदि इनकेस फुटिदियो र योभन्दा अलिक नफुटी पनि योभन्दा बढ्नु बित्तिकै छिर्छ त पानीहरू।
बाँध फुट्यो भन्दा यो त मलाई लाग्छ उ त्यो जुगलको भेटभन्दा माथि आउँछ।
साथीहरूले माछा मार्ने काम गरिराख्नु भएको छ। अरुण र यागुवाको दोभानमा आइसकेका छौँ हामी।
तर
यो चाहिँ यागुवा हो, यागुवा त्यहाँ देखिएको उतापट्टि सेतो देखिएको तुङबाट आएको अरुण। आज एकदमै ठुलो छ, यागुवा बढेको बढेकै छ, बढ्ने क्रम जारी छ। पानी पनि त्यस्तै परिरहेको छ। अहिले परेर एकै क्षणमा चाहिँ रोकिएको थियो, अनि अहिले फेरि हामी यतातिर झरेको थियौँ, फेरि पर्न थालिसकेको छ। साथीहरू यो चाहिँ अरुण गाउँपालिका 1 याङपाङ, यो मेनपुर अवस्थित ठाउँ हो। यो तल कुडुले घाट भनेर चाहिँ यसलाई चिनिन्छ। यस्तो छ यहाँको अवस्था यसपालिको।
पोहोर साल परार साल पनि यस्तै भयावह अवस्था भएको थियो। अहिले त्यतिको अवस्था त आएको छैन र पनि जे होस् झन्डै झन्डै त्यस्तै अवस्थामा आइसकेको छ। यता खोला पसेर यो मकै बारी सबै पसेको थियो बिहान। अब अहिले चाहिँ खोला घटेर यो अवस्थामा छ। यता परालहरू बगाउँदैछ है। अब खोला बढेपछि यस्तो बगाएर ल्याउनु थाल्छ नि। यसरी पराल ल्यायो यहाँनिर। ठुलो कत्ले माछा। उसले चाहिँ उतैतिर मसिनो मसिनो भेट्दो रहेछ कि छेउछेउतिर पल्किरहेछ अघिदेखिको। यता गहिरोमा निकैचोटि हान्यो भएन, त्यता हान्यो त्यता चाहिँ पस्छ फेरि।
ठुलो ठुलो छ माछा गएको फेरि जाल सानो भुरेछ नि त उसको चाहिँ।
दामी देखिन्छ यार ठाउँ पनि स्लो मोसनमा। जाउँ हौ, हान्ने भए तल हान्ने कि के गर्ने?
यता खै अब ठाउँ छ भने नभए यता यहीँ यतै अलि भएको, यता त यस्तो छ नि, दुईतिर खोलाबाट यस्तो माछा त पुरा लाग्छ नि हौ।
अब चाहिँ हामी यता पार्टीतिर जाँदैछौँ। राति चाहिँ यो खोला यताबाट पनि छिरेको थियो, यति ठुलो आएको थियो। अब अहिले चाहिँ घटेर त्यहाँ पर पुगेको छ। अहिले फेरि निरन्तर रूपमा याग्वा बढ्दै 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 आइसकेको छ। यो भरैसम्म यो भित्रको भाग हिजो आज राति यता माथि माथिसम्म पुगेको थियो, फेरि पुग्ने अवस्था छ। यस्तो छ घारी, यसरी माडेर गएको थियो। अहिले चाहिँ घटेर यता तल पुगेको छ। हाम्रो फुटबल ग्राउन्ड, यो फुटबल ग्राउन्ड पनि डुबाएको अवस्था थियो बिहान चाहिँ। अहिले ठिकै छ। अहिले यस फुटबल ग्राउन्ड चाहिँ आधी भाग देखिएको छ, यहाँसम्म काटेर ल्याइसकेको अवस्था हो। तपाईँहरूलाई अब यता हाम्रो टोलीले एक छप्प यहाँ हानौँ भन्ने कुरा भयो। हेरौँ के कसो छ माछाको अवस्था। टेरिका यार, आयो त एउटा त नआउने कुरै छैन नि यार। हामीले हानेपछि माछा। अब चाहिँ हामी अरुण र याग्वाको ठ्याक्कै दोभानमा आइपुग्यौँ। ल, यो रातो देखिएको याग्वाको बाढी हो र त्यो पर पर सेतो सेतो देखिएको त्यहाँदेखिको चाहिँ अरुणको। हेर्नुहोस् अरुण, पुरै अरुण माथि माथि चाहिँ ढुसे लागेको छ। याग्वामा चाहिँ त्यस्तो ढुसे छैन।
त्यहाँको बुढा बाबा अलिक बाबा
अरुणको पानी र याग्वाको पानी यसरी छुट्टिहाल्छ। के थियो
बुढा काग थियो नि,
खोइ उ त्यो होला